अधिकांश विश्लेषकहरूको मान्यता छ एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तारोहणसँगै चीनसँगको सम्बन्ध घनीभूत हुनेछ। 2072 को संविधान सभाबाट नयाँ संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी जस्तै स्थितिले दक्षिणतिरको सम्बन्ध पहिला जस्तो बिग्रिनेछ वा बिगारिनेछ। तर उनीहरू यो भन्नु चुकिरहेका छन् कि छिमेकी जतासुकैको भए पनि सन्तुलित सम्बन्ध नराखी अघि बढ्न सकिँदैन र नेपाल मध्यस्थ पुल बन्न छोडेर दुई छिमेकीलाई भिडाउने भूमिकामा पनि देखिनु हुँदैन। निर्वाचनहरूमा वाम गठबन्धनको सफलताले हतासिएरै दक्षिण छिमेकीबाट उच्च स्तरीय भ्रमण भयो, त्यो पनि उनीहरूकै जबरजस्तीले। आगन्तुक पाहुना सरकारलाई नै व्यवस्था गर्दै विपक्षीको प्यारो बन्न खोजेको यो घटनाले भारत निकटस्थ भनिने सरकार आफैमा विक्षिप्त हुन पुग्यो। सायद उसको आयु लामो नभएकाले पनि भारतले बलैकै आगो ताप्न खोजेको थियो होला। यो भ्रमणबारे परराष्ट्र अधिकारीहरू पनि आधिकारिक सूचनाविहीन नै भए। भारतीय विदेश मन्त्री सुषमा स्वराजले माघ 18 मा नेपालको अप्रत्याशित भ्रमण गरेर नयाँ सरकारका सम्भावित नेतृत्वकर्तासँग भेटघाट गरी बल आफ्नो कोटबाट फुत्कन नदिने प्रयत्न गरिन्। बालुवाटार बिना नै भारतीय सत्ता नेपाल घुस्नुको कारण विगतमा गरेको कमजोरीप्रति आत्मालोचना पनि हुन सक्छ वा उत्तरी छिमेकको प्रभाव रोक्न रणनीति पनि हुन सक्छ। भारतीय उच्च अधिकारीको नेपाल भ्रमण र केही नेताहरूसँगको एक्ला एक्लै भेटवार्तापछि आगामी दिनमा भारतसँगको नेपाल सम्बन्ध यथावत रहन्छ वा नयाँ सिराबाट अघि बढ्छ। विगतमा भारतप्रति कडा रवैया देखाउने नेताहरू नरम भइसके वा उस्तै छन् भन्ने कुरा त केही दिनमै खुल्दै जानेछ। नेपाली नेताहरूलाई प्रलोभनमा पार्न गाह्रो नहुने कुरा त भारतीय राजदूतदेखि नेतृत्व तहले राम्ररी बुझेको हुनुपर्छ। ओलीको पुनरागमनसँगै चीन पनि चासोका साथ चनाखो भएर बसेको छ। अघिल्लो पटक परावान तथा बेल्ट एन्ड रोड इनिसिएटिभमा चीनसँग सम्झौता गरेर कच्ची बाटो बनाएकै चीन मैत्री सरकारको पुनरावृत्ति हुनुले अबको बाटो पिच गर्ने अलकत्र थप्छ कि अलपत्र छोड्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। पटक पटक राजनीतिक स्थायित्वको मन्त्र जप्दै आएको चीन यतिखेर नेपालका वाम एकीकरणबाट पनि उत्साहित छ। चीनको चाहना त जुन शक्ति सत्तामा आए पनि स्थिर रूपमा व्यापार वाणिज्य गर्न सकियोस् भन्ने नै हो। दक्षिण र उत्तरतिर फर्किएका नेपालका राजनीतिक दलहरूबाट सरकार आउने बित्तिकै कहिले कुन छिमेकी दङ्ग पर्छ, कहिले कुन छिमेकी हिस्सा। समय चक्रले अहिले उत्तरी छिमेकी उत्साहित भएको देखिएको छ। गत जेठमा माओवादी समेत संलग्न कांग्रेस सरकारले नै स्वीकृति दिएको बुढी गण्डकी परियोजना माओवादीले एमालेसँग घाँटी जोडेकै झोकमा चिनिया कम्पनीलाई हटायो। पछि 8 वर्षमा आफ्नै लगानीमा बनाउने घोषणा गरियो। विधि सम्मत वा प्रक्रिया विपरीत भन्ने कुरा नै अस्पष्ट हुने नेपाली राजनीतिक संयन्त्रका बीच चीनको सरकारी लगानीकर्ता बिरालोले मुसा खेलाए झैं भयो र नेपालको वैदेशिक लगानी थाप्ने शैलीबारे पनि खुलस्त भयो। अब ओली सरकारले आफै बनाउँछ वा चीनलाई खुसी पार्छ, त्यो पनि हेर्न बाँकी नै छ। मुलुकका परियोजनाहरू कि त भारतलाई दिने कि त चीनलाई नै दिने मनोप्रवृत्तिबाट नेपालको राजनीतिक तह र प्रशासनिक परिपाटी पनि अलगिन सकेको छैन। राष्ट्रसंघको सूचीको एउटा अति कम विकसित मुलुक नेपालले वैदेशिक लगानीकर्ता ताक्नुको विकल्प छैन, तर सम्भाव्यता प्रचुर भइसकन पनि लगानीकर्ताका लागि ढङ्गको वातावरण बनाउन नसकेको चिनिया लगानीकर्ताहरू पनि टिप्पणी गर्छन्। विगत 2 दशक यता नेपालमा रहेका चिनिया इन्टरप्राइजेस एसोसिएसनका 46 मध्ये एकदमै थोरैले मात्र नाफा निकालेको उनीहरूको राय छ। नेपालमा लगानी सुरक्षा पनि स्थिर नहुने र कमजोर घरेलु व्यवस्थापनले वैदेशिक लगानीकर्ता बेला बेला झस्किनु पर्ने तितो यथार्थ हुँदै हो। टाढाबाट लगानीकर्ता भित्राउन नसकेको अवस्थामा नेपालको क्षमता भनेको वरिपरिका दुईवटा छिमेकी लडाउनु र आफ्नो विकासको गति धीमा पार्नु मात्रै बन्दै गइरहेको देखिन्छ। चिनिया लगानीकर्ताले बुझेको कुरा हो कि आर्थिक सहकार्यका लागि नेपाल ठोस क्षमतायुक्त मुलुक होइन। विदेशी लगानीकर्ताहरूले नेपालको राजनीतिक उतार चढावको प्रत्यक्ष अवरोध भोग्नुपर्छ। एउटा परियोजनाले नेपालको राजनीतिक ढल, दल, भाद्री संगठन, समूह र भ्रष्टाचार गर्न खोज्ने अनेक तहतत्वको सामना गर्नुपर्छ। निरन्तर फेरिने सरकारले राष्ट्रिय विकासका योजना सुचारू रूपमा सञ्चालन गर्न सक्दैनन्।
साङ्घाई इन्स्टिच्युट फर इन्टरनेसनल स्टडिजमा सिनियर फेलो र चीनको रनमिन युनिभर्सिटी अन्तर्गत Chaoyang Institute for the Financial Studies visiting फेलोको रूपमा कार्यरत लिउ चोङ यी भन्छन्, केही परियोजनाहरू जस्तै चीन नेपाल रेलवे परियोजना, नेपाल इन्जिनियरिङ तथा प्रविधिहरूको अभाव पूर्ति लगायतका कुराहरू तत्कालै हुने कुरा होइनन्। तसर्थ योजना तथा डिजाइन सम्भाव्यता अध्ययनमा चीनले सघाउन सक्छ, तर नेपालसँग इच्छा शक्ति हुनु पर्यो र सहकार्य गर्न सक्ने संयन्त्र हुनु पर्यो। चीनले अघि सारेको बीआरआई परियोजना चीन नेपाल भारत आर्थिक करिडोर बारे केही नेपाली विज्ञहरूले नै नेपाल त कालान्तरमा भारत र चीनको भूराजनीतिमा मैदानमा बन्ने पो हो कि भन्ने चिन्ता गरेका छन्। यो चिन्ता नेपालको राजनीतिमा शक्तिहरूको फितलो राष्ट्रवादले पनि निम्ताएको हो। नेपालमा 40,000 भन्दा बढी एनजीओ तथा 270 भन्दा बढी आइएनजीओहरू सक्रिय छन्, जसमा अमेरिका, जापान, भारत र केही युरोपेली मुलुकको सहयोग छ। यसरी नागरिक अमेरिका वा विदेशी सहयोगमा पाएमा खुसी हुन्छन्, तर सहयोगदाताहरूको भित्री नियत बुझ्दैनन्। ग्लोबल टाइम्समा लेखेको लिउले उल्लेख गरेका छन्। उनले नेपालप्रति चीनको मनस्थिति झल्काउँछ। उनीहरूको बहुप्रतिष्ठित परियोजना रेल हो जुन उत्तरबाट चीन बाहेक अरूले बनाउन सक्दैनन्। त्यसबाहेक परावन सन्धि लगायत सैद्धान्तिक रूपमा भएका सम्झौताहरूको व्यावहारिक कार्यान्वयन अर्को महत्वपूर्ण पाटो हो। नेपालले चलाकी गर्न सक्ने हो भने उपरान्त दुई देशका बीचमा वैमनस्य हुने गरी मुलुकभित्रका परियोजनाहरू उनीहरूलाई सुम्पिनु हुँदैन। यी दुई छिमेकीलाई नेपालमा लगानी गर्न लगाएर नेपाली नेपाली बीच नै ध्रुवीकृत गर्नुभन्दा बरु तेस्रो देशको लगानीकर्ता खोज्नु श्रेयस्कर हुन्छ। आजसम्म नेपाली मैदानमा खेल्न पाएको भारत पूर्ण रूपमा मैदानबाट हटाइँदा निराश भएर प्रतिशोधमा उत्रन सक्छ भने आफ्नो पक्षधरको सत्ता आएको मौकामा चीनले पनि नियम मिचेर खेल्न सक्छ। तसर्थ भविष्यमा सम्भावित दुई अतिवादलाई तुलोमा राखेर अबको सरकारले सन्तुलनको कदम चाल्नु हितकर हुने देखिएको छ।